भोट घोटालो भयो भन्दै निर्वाचन आयोग घेर्न पुगेका भारतको लोकसभामा प्रमुख विपक्षी नेता राहुल गान्धी सहित दर्जनौ सांसद पक्राउ। कांग्रेसमा मचियो हंगामा। दर्शकबिन, वर्षौं अघिदेखि राहुल गान्धी र प्रधानमन्त्री नरेन्द्र मोदीको घम्साघम्सीले पुरै भारत आक्रान्त छ। मोदी सरकारका विरोधमा गान्धी जहिले पनि एक कदम अगाडि हुन्छन्। त्यसमाथि मोदी पनि गान्धीलाई पाता फर्काउन तम तयार बसेका छन् भन्दा फरक नपर्ला। दर्शकबिन, अहिले भारतमा हंगामा भएको छ। भारतमा मोदी सरकार विरुद्ध गरेको प्रदर्शनमा भारतीय लोकसभा प्रतिपक्ष कांग्रेसका नेता राहुल गान्धी पक्राउ परेका छन्। मतदाता नामावलीमा लाखौंको संख्यामा हेराफेरी भएको आरोप लगाउँदै विपक्षी दलले निर्वाचन आयोग घेराउ गर्न खोजेपछि उनी पक्राउ परेका हुन्। आयोगतर्फ मार्च पास तथा सीआईईका प्रमुख आलोक वर्मालाई हटाउने सरकारको निर्णयको विरोधमा सीबीआईको मुख्यालय अगाडि धरनामा बसेका राहुललाई प्रहरीले पक्राउ गरेको हो। दिल्लीमा प्रदर्शनको नेतृत्व गर्दै पार्टी अध्यक्ष राहुल गान्धीले सीबीआईको मुख्यालय अगाडि धरनापछि राहुलले सांकेतिक गिरफ्तार दिएका हुन्। मार्च पास लोकसभामा विपक्षी नेता गान्धीको नेतृत्वमा निकालिएको थियो। यसअघि सबै सांसद धरनामा बसेका थिए। गान्धीले हिरासत जाँदै गर्दा संविधान बचाउन आफूहरू सडकमा आएको प्रतिक्रिया दिएका छन्। उनले यसलाई एक व्यक्ति एक मतको लडाईँ भन्दै मतदाता नामावलीमै सत्ता पक्षले धाँधली गरेको आरोप लगाएका छन्। लोधी रोड स्थित प्रहरी चौकीमा एक घण्टा बसेपछि उनी रिहा भएका छन्। प्रहरी चौकीबाट रिहा भएपछि उनले भने, प्रधानमन्त्री भाग्न सक्छन्, लुक्न सक्छन्, तर आखिरमा सत्य अगाडि आउनेछ। वर्मालाई हटाउनुमा मोदीको हात रहेको आरोप लगाउँदै राहुलले सीआईबीलाई विवाद 58,000 करोड भारूमा 36वटा लडाकु विमान खरिद गर्ने राफेल सम्झौतासँग जोडिएको बताएका छन्। भारतीय कांग्रेसले उक्त सम्झौतामा व्यापक भ्रष्टाचार भएको आरोप लगाउँदै आएको छ। अध्यक्ष गान्धीका अनुसार सीबीआई प्रमुख वर्माले राफेल सम्झौताको बारेमा छानबिन गर्न खोजेको कारण मोदी सरकारले उनलाई हटाएको आरोप लगाएका छन्। विपक्षीको प्रदर्शनलाई ध्यानमा राख्दै प्रहरीले उच्च सुरक्षा व्यवस्था अपनाएको थियो। यद्यपि समाजवादी पार्टीका नेता अखिलेश यादव सहितका केही नेताहरू सडकमा राखिएको छेकबार नागेर नै जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। यसअघि गान्धीले निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाउँदै भोट चोरी गरी भाजपाले चुनाव जितेको दावी गरेका थिए। त्यसपछि विपक्षी दलका नेताहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनमा कांग्रेसका अन्य वरिष्ठ नेताहरू अशोक गहलोत, अहमद पटेल, मोतीलाल बोरा, वीरप्पा मोइली र आनन्द शर्माले पनि भाग लिएका थिए। त्यस्तै लोकतान्त्रिक जनता दलका नेता शरद यादव, भारतीय कम्युनिस्ट पार्टीका डी राजा, तृणमूल कांग्रेसका नदीमुल हक पनि प्रदर्शनमा सहभागी रहेका थिए।